स्पष्ट गर्नको लागि हाम्रो पार्टीको जो वक्तव्य तयार भएको छ मेरा तर्फबाट, त्यसलाई वाचन गरिदिनुको लागि मैले कामरेड वासुदेव पोखरेललाई अनुरोध गर्दछु। धन्यवाद।
कथित जेनजी वा गैर जेनजी तत्त्वहरूले हाइज्याक गरेर अमेरिकी साम्राज्यवादको सेवामा प्रयोग गरेका थिए। यहाँ हामीले कथित जेनजी वा गैर जेनजी भनेर ती तत्त्वहरूलाई नै लिएका छौँ जो 28 वर्षको उमेरभन्दा माथिका व्यक्तिहरू थिए र जो स्वयं जेनजी थिएनन्। उनीहरूले नै त्यो आन्दोलनको लागि नेतृत्व गरेको दाबी गरिरहेका छन्। जेनजीको आन्दोलन स्वतःस्फूर्त थियो, तर गैर जेनजीहरूले लामो समयदेखि त्यसको लागि योजनाबद्ध प्रकारले तयारी गरिरहेका थिए र जेनजीहरूको स्वतःस्फूर्त आन्दोलनलाई उनीहरूले आफ्ना निजी स्वार्थको पक्षमा उपयोग गर्ने प्रयत्न गरेका थिए। त्यसमा उनीहरू सफल पनि भएका थिए। आफ्नो कुनै सिद्धान्त, राजनीतिक लाइन, सङ्गठन वा नेतृत्व समेत नभएको हुनाले जेनजीहरू सजिलैसित उनीहरूको प्रभावमा पर्न गएर देशमा त्यसका गम्भीर प्रकारका परिणामहरू पनि भएका छन्। त्यस प्रकारको अवाञ्छित परिणाम अहिले चुनावको परिणामका रूपमा अगाडि आएको छ। 3, फागुन 21 गते आम चुनाव सम्पन्न भयो। त्यो चुनावको जुन परिणाम अगाडि आएको छ त्यो नेपालको सम्पूर्ण राजनीतिक इतिहासको नै सबैभन्दा गम्भीर र अवाञ्छित परिणाम हो। त्यो नेपालका लागि राणा शासन तथा राजाको निरङ्कुश शासन र पञ्चायती शासनभन्दा गम्भीर अभिशापको रूपमा अगाडि आएको छ। राणा शासन वा राजाको निरङ्कुश शासन र पञ्चायती तानाशाही व्यवस्था देशभित्रका नै प्रतिक्रियावादी व्यवस्थाहरू थिए। निश्चय नै तिनीहरूमा पनि प्रतिगामी व्यवस्थाहरू थिए र तिनीहरूका विरुद्ध जनताले ठूलो सङ्घर्ष गरेर तिनीहरूलाई समाप्त गर्नु परेको थियो। अहिले पनि एक वा अर्को प्रकारले प्रतिगमनले अगाडि आउने प्रयत्न गरिरहेको छ र हामीले त्यसको पुनर्स्थापनालाई रोक्न सङ्घर्ष गर्नुपर्नेछ। तर अहिले चुनावको परिणामस्वरूप देशमा जुन खतरा अगाडि आएको छ त्यो पहिलेका सबै प्रतिक्रियावादी व्यवस्थाहरूभन्दा गम्भीर रहेको छ र त्यसका दीर्घकालीन प्रकारका दुष्परिणामहरू हुने सम्भावनालाई अस्वीकार गर्न सकिन्न। अहिले चुनावद्वारा जुन परिणाम अगाडि आएको छ त्यो स्पष्ट र निश्चित रूपले अमेरिकी साम्राज्यवादको नेपालमा आफ्नो कठपुतली सरकार काम गर्ने योजना अन्तर्गत नै अगाडि आएको छ र त्यसका पछाडिको अमेरिकाको उद्देश्य नेपाल वा नेपालको भूमिलाई आफ्ना अन्तर्राष्ट्रिय उद्देश्यहरूको पक्षमा उपयोग गर्नु नै हो। 4, अहिले नेपालमा जुन चुनाव सम्पन्न भयो त्यो नेपालको संविधान, राजनीतिक व्यवस्था वा जनताको माग अनुसार भएको चुनाव नै होइन। त्यो चुनाव अमेरिकाको नेपालमा आफ्नो कठपुतली सरकार काम गर्ने रणनीति अनुसार नै भएको हो। त्यसैको लागि संसदको विघटन गरियो र नयाँ चुनावको घोषणा गरियो। अमेरिकी साम्राज्यवादका सबै स्रोत र शक्तिको प्रयोग गरेर चुनावमा अमेरिकाद्वारा परिचालित तत्त्वहरूलाई विजयी बनाउन पुरा प्रयत्न गरियो। त्यसैको परिणाम हो कि त्यो चुनावबाट उनीहरूको करिब 2/3 बहुमत प्राप्त भएको छ। नेपालमा पहिले पनि अमेरिका प्रस्थ तत्त्वहरू सरकारमा थिए। उनीहरूको त्यस प्रकारको चरित्रका कारणले नै उनीहरू एमसिसीलाई पनि संसदद्वारा पारित गर्न तयार भएका थिए। तर उनीहरूको अमेरिका प्रस्थ चरित्रले पनि अमेरिकी साम्राज्यवादको पुरै रणनीतिक आवश्यकतालाई पुरा गर्दैनथ्यो। उनीहरू एमसिसी स्वीकार गर्न तयार भए पनि एसपीपी पारित गर्न तयार भएका थिएनन्। उनीहरूले एक चीनको नीतिलाई अपनाएका थिए। उनीहरूको त्यो नीतिले स्वतन्त्र तिब्बत वा त्यहाँ दलाई लामाको पुनर्स्थापनासित मेल खाँदैनथ्यो। त्यसैले अमेरिकाको दृष्टिकोणमा उनीहरू अस्थिर र ढुलमुल तत्त्व थिए। त्यसैले उनीहरूलाई विस्थापित गर्ने नीति अपनाइयो र कथित जेनजीहरूद्वारा जेनजीहरूको न्यायपूर्ण आन्दोलनलाई हाइज्याक गरेर नेपालमा आफ्नो कठपुतली सरकार काम गर्ने नीति अपनाइयो। 5, अहिले अमेरिकाद्वारा परिचालित जुन तत्त्वहरूलाई जनताको अत्याधिक समर्थन प्राप्त भएको छ त्यो जनताको वास्तविक समर्थन होइन, त्यो वास्तवमा लोकप्रियतावादको असर हो। हामीले संसारका विभिन्न देशहरूका उदाहरणहरूको चर्चा नगरौँ, स्वयं नेपालको कुनै राजनीतिक इतिहासको चर्चा गर्ने हो भने पनि देशमा कैयौँपल्ट यस्ता अवसरहरू आउँछन् जुन बेला जनताको चेतना कुण्ठित वा विकृत हुन पुग्दछ र त्यसबाट प्रतिक्रियावादी शक्तिहरूलाई मद्दत पुग्दछ। राणाकालमा पनि जनताले त्यो बेलाका शासकवर्गहरूलाई समर्थन गरेका थिए र त्यसको परिणामस्वरूप राणा शासन 104 वर्षसम्म टिक्न सकेको थियो। जनताको चेतना कुण्ठित वा विकृत भएको हुनाले नै निरङ्कुश राजतन्त्र र पञ्चायती शासन पनि 30 वर्षसम्म कायम रहन सकेको थियो। तर जब जनताको चेतना सही रूपमा प्रकट हुन्छ त्यस प्रकारका सबै प्रतिक्रियावादी व्यवस्थाहरू ढल्दछन्। त्यसकारण जनताको समर्थनलाई हामीले कहिले पनि निरपेक्ष रूपमा लिनु हुँदैन। कुन बेला त्यो कुण्ठित हुन्छ वा कुन बेला त्यो जागृत हुन्छ त्यो निर्णयात्मक महत्त्वको कुरा हो। अहिले पनि देशमा अमेरिकी साम्राज्यवाद वा त्यसका सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू तथा कथित जेनजीहरूको प्रभावका कारणले जनमत धेरै नै कुण्ठित हुन पुग्यो वा लोकप्रियतावाद हाबी हुन पुग्यो। त्यसैको परिणाम हो कि अमेरिकाद्वारा सञ्चालित तत्त्वहरू वा कथित जेनजीहरू बहुमतमा आउन सफल भए। त्यसका साथै पुराना राजनीतिक पार्टीहरूले देशमा बहुदलीय व्यवस्था आएपछि वा गणतन्त्र कायम भएपछि पनि जसरी भ्रष्ट नीतिहरू अपनाउँदै गए, देशमा कुशासन कायम भयो र देशको विकास कुण्ठित भयो। त्यो कारणले जनतामा उत्पन्न असन्तोष र निराशाले पनि लोकप्रियतावादी जनमतलाई बल पुर्यायो। जनताको त्यस प्रकारको असन्तोष वा निराशालाई सही र अग्रगामी दिशा दिन सक्ने काम हुन सकेन। त्यसको परिणामस्वरूप जनतामा देखा परेको असन्तोष र निराशालाई प्रतिगामी शक्तिहरूले उपयोग गरेर देशलाई पुनः प्रतिगमनतिर लैजाने प्रयत्न गरेका थिए। त्यसका लागि अहिले पनि प्रयत्न गरिरहेका छन्। तर त्यो दौडमा अमेरिकी साम्राज्यवाद अगाडि आयो र त्यसले नेपालमा आफ्नो कठपुतली सरकार कायम गर्ने आधार तयार पार्न सफल भयो। चुनावमा राजावादीहरूको पहिलेको तुलनामा पनि संसदमा जुन ठुलो हार भयो त्यसबाट उनीहरू ठुलो पैमानामा असफल भएको कुरा स्पष्ट छ। आफ्ना साम्राज्यवादी स्वार्थहरू पुरा गर्न विभिन्न देशका सरकारहरूमा फेरबदल वा उलटफेर गर्ने अमेरिकी विश्ववादी रणनीति रहेको छ। हालैका घटनाहरूमा त्यसले भेनेजुएला र इरानमा चालेका कदमहरू उल्लेखनीय छन्। भेनेजुएलामा आक्रमण गरेर त्यसले त्यहाँको राष्ट्रपतिलाई नै अपहरण गर्यो भने इरानमा पनि आक्रमण गरेर त्यहाँ सत्ता परिवर्तन गर्ने प्रयत्न गरिरहेको छ र आफ्नो त्यो नीतिबारे त्यसले खुल्ला प्रकारले नै बाहिर ल्याएको छ। तर इरानी जनताको वीरतापूर्ण प्रतिरोधको नीतिका कारणले त्यहाँ त्यसको नीति सफल हुन सकेको छैन। तर नेपालमा चुनावको माध्यमद्वारा नै त्यसले आफ्नो कठपुतली सरकार कायम गर्ने नीति सफल पार्दैछ। छिट्टै नेपालमा त्यस प्रकारको सरकार कायम हुँदैछ। बताइरहनु पर्ने आवश्यकता छैन कि नेपालका लागि त्यो अत्यन्त घातक कुरा हो र त्यसका दीर्घकालीन परिणामहरू हुन सक्नेछन्। 6. भाद्र 23 र 24 गतेका हिंसात्मक घटनाहरूको छानबिन गर्नको लागि सरकारले जाँचबुझ आयोगको गठन गरेको थियो र त्यसले आफ्नो प्रतिवेदन पनि सरकारलाई बुझाइसकेको छ। तर त्यो प्रतिवेदन अझै सार्वजनिक भएको छैन र स्वयं जेनजीहरूले पनि त्यसलाई सार्वजनिक गर्न माग गर्दै प्रदर्शन गरिरहेका छन्। त्यो प्रतिवेदन अझै सार्वजनिक नगरेको हुनाले त्यो आयोगले कहाँसम्म निष्पक्ष, न्यायोचित वा निर्भीकतापूर्वक भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन गरेको छ, त्यो प्रतिवेदन सार्वजनिक भएपछि नै थाहा हुनेछ। त्यो कुरा जे भए पनि भाद्र 23 र 24 गतेका घटनाहरूबारे सही दृष्टिकोण अपनाउनु पर्ने आवश्यकता छ। प्रथम 23 गते सामान्य र कलिला छात्र छात्राहरूमाथि जुन निर्ममतापूर्वक हत्या गरियो त्यो अत्यन्त जघन्य र क्रूर अपराध हो। त्यो बेला विद्यार्थीहरूलाई छाती र टाउकोमा समेत ताकी ताकी गोली हान्ने काम गरिएको छ। त्यस प्रकारका क्रूर, अमानवीय र बर्बर अत्याचारका लागि जिम्मेवार दोषीहरूमाथि कडा र न्यायोचित कारबाही गर्नुपर्ने आवश्यकता छ। त्यससित जोडिएको अर्को पक्षप्रति पनि हाम्रो ध्यान जानुपर्दछ। जेनजीहरूले आफ्नो आन्दोलन शान्तिपूर्ण भएको बताएका थिए भने त्यसले हिंसात्मक रूप लिन थालेपछि आन्दोलनकारीहरूलाई फर्केर जान पनि आह्वान गरेका थिए। त्यसरी स्पष्ट छ, जेनजीहरू त्यो दिनको तोडफोड वा हिंसात्मक गतिविधिका लागि जिम्मेवार थिएनन्। त्यो अवस्थामा यो प्रश्न उठाउने ठाउँ छ, त्यो दिनको आन्दोलनलाई तोडफोड वा हिंसात्मक कार्यका लागि उक्साउने तत्त्वहरू को थिए? उनीहरूबारे पनि छानबिन गरेर उनीहरूमाथि पनि कारबाही गरिनु पर्दछ। भाद्र 24 गते देशव्यापी रूपमा जुन तोडफोड, आगलगी वा ध्वंसात्मक कार्यहरू भए त्यो कार्यहरू जेनजीहरूद्वारा गरिएका थिएनन् र उनीहरूद्वारा हुन पनि सक्दैनथे। त्यस प्रकारका अपराधजन्य कार्यहरूका लागि तालिम प्राप्त व्यक्तिहरूद्वारा नै हुन सक्दथे। त्यसका लागि लामो पूर्व तयारीको आवश्यकता थियो। स्पष्ट छ कि CIA र कथित जेनजी, राजावादीहरू र सामाजिक अपराधीहरूले नै त्यस प्रकारका ध्वंसात्मक कार्यहरू गरेको कुरा स्पष्ट छ। त्यो दिनको जेनजीहरूको शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक रूप दिन उक्साउने तत्त्वहरू र 24 गतेको तोडफोड, आगलागी र ध्वंसात्मक कार्यहरूको लागि जिम्मेवार तत्त्वहरू समेतका विरुद्ध कडा र न्यायोचित कारबाही गर्नुपर्छ भन्ने कुरामा छ।